बिचरा मेरो भाइ हस्पिटलमा आइछ, मलाई थाहा छैन है, म पनि हस्पिटलमा आएको। अनि कान्छु फेरि बेडमा भित्र। यहाँको झिलिमिली चाहिँ यति राम्रो देखिँदैछ साथीहरू रातिमा।
मेस्सी।
तिमीलाई को मनपर्छ?
रोनाल्डो।
डेटिङमा हुनुहुन्थ्यो कि डेटिङै फरक गरिदिएँ हजुरको? डेटिङमा हुनुहुन्थ्यो कि फरकै गरिदिएँ भनेको।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा।
ट्याक्क पुलमा डेटिङ बसेको मैले
I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म चाहिँ ठिक हुन सकिनँ साथीहरू, अझै पनि के भएको होला, सन्चै हुन्न, औषधि त्यति औषधि खाएर पनि। अनि हिँड्दै हिँड्दै जाम भनेर फेरि आज पनि हस्पिटल हिँडेको छु म। भाउजूलाई वाकिङ पनि हुन्छ, अनि त्यसपछि दाइलाई नि वाकिङ हुन्छ, अनि त्यसपछि म अङ्कललाई नि वाकिङ हुन्छ, अनि सबैलाई छोपेर साथी लिएर हिँडेको छु म चाहिँ। बिरामी मान्छे एक्लै त हिँड्नु भएन नि, त्यही भएर अब अँध्यारो अँध्यारो हुन आँटिसकेको छ। 7 बजे, तर पनि उज्यालै छ है, 7 बजिसक्यो, उज्यालै छ साथीहरू। हस्पिटल हिँडेको छ आज। सर यो दबाईले भएन, मलाई अर्को दिनुहोस् भन्नु पऱ्यो भनेर। सो हेर्दै गर्नुहोला। अनि हाम्रो यो चाहिँ दाउन्ने जाने बाटो, हामी चाहिँ दाउन्नेबाट अब आएको छ चलो महजोडी हेर्नु होला है। आमामामामा, म यस्तो गरेर मात्र हिँड्नु पऱ्यो, यस्तो गरेर। उधरको गफ सुन्न क्या क्या बोल रही है भाभी। अनि साथीहरू हाम्रो घरमा न्यू मेम्बर आउन भनेको अब 4 दिन बाँकी छ हो कि? आज कति गते? 2 गते, 3 4 5 6 भनेको 4 दिन बाँकी छ। हाम्रो घरमा न्यू मेम्बर अब आउन भनेको 4 दिन बाँकी छ। उहाँ हुनुहुन्छ, त्यसपछि हामी एक्साइटेड पनि छौँ। त्यही हो, छोरा आउनुहुन्छ कि छोरी आउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला त साथीहरू। अब यो भिडियो आज 2 गते खिचिरहेको छु, भोलि 3 गते अपलोड हुन्छ।
त्यसमा चाहिँ जसले त्यो पक्राउँछ त्यसले 1000।
ए अँ, छोरा हुन्छ कि छोरी हुनुहुन्छ कमेन्ट गर्नु अरे। दाईको तर्फबाट पुरस्कार छ अरे, जसले अब भनेको पुग्छ।
दाइ त छोरा जन्मिन्छ।
ए हो र, के जन्मिन्छ र अङ्कल?
हो।
यता हेरेर भनिदिनु न, ऊ त ढ्याइँ पार्दैन नि बाटो हेरेर।
हो।
छोरा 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 हो छोरा।
ल यहाँ अङ्कलले भन्नुको छोरा जन्मिन्छ अरे, अङ्कललाई पार्टी गरिदिनुपर्छ दाइ। उहाँ अङ्कलले भन्नुको छोरै जन्मिन्छ अरे, किनकि उहाँ नजिक हुनुहुन्छ नि त, उहाँलाई थाहा छ के जन्मिन्छ भन्ने। जो पनि मेरो भ्युवर्सहरू सब्सक्राइबरहरू हुनुहुन्छ उहाँले भनिदिनु होला छोरा जन्मिन्छ कि छोरी। जसले भनेको पुग्छ उहाँलाई 1000 रुपिस पुरस्कार दाईको तर्फबाट। ए जानुभयो त अङ्कल? ल अङ्कल छुट्नु भएछ। हामी चाहिँ म बिरामी मान्छे कति ह्याप्पी कति खुसी भएर हिँडेको होला, तपाईँ सक हुनुभएको होला, तर त्यति साह्रो सिरियस पनि होइन, ठिकै ठिकै हो। चट्ट लाएर म तपाईँहरूलाई खोला देखाउँछु त्यता। अनि साथीहरू हाम्रो दुम्की बास चाहिँ ठ्याक्कै यतिखेर यस्तो राम्रो देखिने रहेछ, झिलिमिली जताततै। हेर्नु न त्यहाँनिर चाहिँ पेट्रोल पम्प छ कता। ए ल ल आबी अँ आहा सेतो आयो बल्ल। मैले चाहिँ यता फ्लास नहानिकन भिडियो गराएको थिएँ, दाइतिर क्यामेरा फर्काउँदाखेरि फ्लास हान्नै पर्यो। अनि यहाँको झिलिमिली चाहिँ यति राम्रो देखिँदैछ साथीहरू रातिमा। म चाहिँ साँझ आएको थिइनँ यता, कि राति नै आएको थिएँ 9 बजे 10 बजे हस्पिटल। साँझमा आउँदा यति राम्रो देखिने रहेछ यस्तो वाला। हेर्नु न, उहाँहरूको मात्र गरिदिनु पर्यो भिडियो। चलो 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 चलो। ल साथीहरू तपाईँ जानु नत्र जानु, म आउँछु त। खाना कान्छो बिरामी रहेछ साथीहरू, हामीलाई चाहिँ थाहा थिएन। ठ्याक्क म औषधि ल्याउँदै थिएँ, छेमा फेरि सलन सकिएन, सरलाई बोलाउन जाँदा थिएँ, दाइले देख्नु चाहिँ ठ्याक्क फेरि कान्छो बिरामी भएर आउनुभयो रहेछ। कान्छोलाई चाहिँ यहाँ सलन चढाउँदैछ, त्यसपछि यहाँ सलन चढ्दैछ। फिभर ए फिभर, ब्लड इन्फेक्सन फिभर। अनि दुईवटा यत्रो यत्रो खालको दुईवटा सलन, एउटा सकियो एउटा भर्खरै सुरु रहेछ। थाहा थिएन कान्छो बिरामी भएको नि। बिचरा मेरो भाइ हस्पिटलमा आइछ, मलाई थाहा छैन है, म पनि हस्पिटलमा आएको। अनि कान्छो फेरि बेडमा भित्र। छेमालाई देखेर बल्ल थाहा भयो भाइ बिरामी रहेछ भन्ने। अहिले सलेन चढ्दैछ भाइलाई त्यता।
ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट अब मतलब त्यो भित्र रुमबाट बाहिर निस्किसकेको छौँ। कान्छाको सलाइनहरू पनि सकियो। अब चाहिँ हामी घरतिर जान्छौँ। रातिको यहाँ 8 बजिसक्यो। यतिखेरसम्म अझ यहीँ छौँ, अब एकछिनमा जान्छौँ। यस्तो खालको स्ट्यान्ड गर्न सिक्नुभयो अरे। ओ my God, यस्तो स्ट्यान्ड सिक्नु भएको छ आज।
मैले सिक्छु नि त।
हजुर।
सिक्छु।
सिकी के हौ?
बेबीले त सिकेको छैनन्।
सानी, को मनपर्छ? ओहो, उता पनि त आइसक्यो अरे। को मनपर्छ अरे तिमीलाई?
मेसी।
हँ?
मेसी।
तिमीलाई को मनपर्छ?
रोनाल्डो। मलाई त रोनाल्डो मनपर्छ। अघिलाई तिमीलाई मेसी मन नपर्ने र अझ रोनाल्डो मनपर्ने।
त्यही त नि, तिमीलाई नि मेसी मनपर्छ है?
रोनाल्डो र मेसी मनपर्छ।
हँ?
रोनाल्डो र मेसी।
ए ल, मेरो छोरी हो नि, अब कसको फ्यान भनेर सोद्धा भन्ने भएछन्। ओठा।